यो इन्टरनेटको दुनियाँमा हामी कोही पनि अनलाइन स्क्यामहरूबाट अपरिचित छैनौँ। हामी सबैले कुनै न कुनै पोइन्ट अफ टाइममा त्यो स्क्यामको शिकार भएका हुन्छौँ अथवा कुनै न कुनै पोइन्ट अफ टाइममा हामी त्यो स्क्याम कसैले हामीमाथि स्क्याम गर्न ट्राई गरेको हुन्छ अथवा हामीले त्यस्तो न्युजहरू हेरेका छौँ, त्यस्तो आर्टिकल्सहरू पढेका छौँ जसमा अनलाइन स्क्याममा मान्छे परेका छन् र ती अनलाइन स्क्यामरहरू समातिएका पनि छन्। हामीले थाहा हुँदाहुँदै पनि हामी कसरी यो अनलाइन स्क्यामको शिकार भइरहेको हुन्छौँ, कसरी यो अनलाइन स्क्याम दिनदिनै बढ्दै गइरहेको छ र कसरी यसलाई हामी रोक्न सक्छौँ, कम गर्न सक्छौँ र यो अनलाइन स्क्यामहरूबाट हामी सेफ बस्न सक्छौँ, त्यसको बारेमा आज हामी भिडियोमा डिस्कस गर्नेछौँ। साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूले मनिष टेक्निकल युट्युब च्यानलमा, जहाँ हामी कुरा गर्ने गर्छौँ सधैँ टेक्नोलोजीसँग रिलेटेड। सो स्क्यामहरूको कुरा गर्दा डिफ्रेन्ट काइन्ड अफ स्क्याम्स भइरहेको छ अनलाइन वर्ल्डमा, जस्तो कि हामीले सबैभन्दा पपुलर वाट्सएप स्क्याम। जस्तो कोही नहोला यसले वाट्सएपमा भइरहेको स्क्याम नथाहा होला। वाट्सएपमा त्यो लटरीको म्यासेज पठाउने, भोइस क्लिप्स पठाउने, तपाईँले 25 लाख 30 लाख रुपियाँ जित्नुभयो त्यो कल गरेर बताउने, त्यस्तो स्क्यामहरूको बारेमा हामी सबै थाहा छ। र यो आजको होइन, धेरै पुरानो यो स्क्याम हो र धेरै पुरानो पहिलादेखि यो चल्दै आइरहेको छ र अहिलेसम्म पनि यो एक्टिभ छ। यस्तो स्क्यामरहरूले आफ्नो अफिससम्म बनाएर राखेका छन्, कल सेन्टर बनाएर राखेका छन्। यो वाट्सएप स्क्याम धेरै पहिलादेखि चल्दै आइरहेको छ र हामी सबैले अब थाहा भइसकेको छ यस्तो स्क्यामहरूको बारेमा। अझै वाट्सएपमा अहिले नयाँ चलिरहेको स्क्याम त्यो भिडियो कल स्क्याम चल्दैछ। तपाईँहरूले हेर्नुभएको होला, न्युज पढ्नुभएको होला। वाट्सएपमा अहिले न्युड भिडियो कल गरेर तपाईँहरूसँग भिडियो कल गर्ने, त्यसपछि त्यो भिडियो कलको स्क्रिन रेकर्डिङ राख्ने र त्यो स्क्रिन रेकर्डिङलाई पछि पठाएर ब्ल्याकमेल गर्ने कि म यो स्क्रिन रेकर्डिङ तिम्रो फ्यामिलीलाई, फ्रेन्ड्सलाई पठाइदिन्छु र त्यो ब्ल्याकमेल गरेर पैसा माग्ने काम र पैसा जित्ने काम भइरहेको छ। यस्तो डिफ्रेन्ट काइन्ड अफ स्क्याम छन्, जस्तो कि अब फेसबुकमा सबभन्दा बढी चलिरहेको स्क्याम के छ कि फेक पेजेसहरू बनाउने ठुल्ठुलो पेजको, लाइक एनसेलको, अहिले एनसेलको तपाईँहरू हेर्नुहुन्छ भने स्पोन्सर्ड पोस्ट आउँछ कि गेट 1 GB free data अथवा गेट यति फ्री रिचार्ज, त्यसरी गरेर फेक पेजहरू बनिरहेको छ र त्यो हामी डिफ्रेन्सिएट गर्न सक्दैनौँ किनभने एकदम सिमिलर नेम राखेको हुन्छ र हामीले मोस्टली त्यो नाममा फोकस गर्दैनौँ, के पेजको नेम छ, के पेजको लाइक्स कति छ, त्यसमा हामी फोकस गर्दैनौँ। त्यो स्पोन्सर्ड पोस्ट हुन्छ र हामी के गर्छौँ कि त्यो पेजमा के कन्टेन्ट पोस्ट भएको छ त्यसको हिसाबले हामी त्यो लिङ्कमा क्लिक गर्छौँ। र साथै फेसबुकमा सिम्पली अहिले चलिरहेको कोको कोला स्क्याम तपाईँहरूलाई थाहा छ, कोको कोलाले पैसा दिइरहेछ अरे, अनि त्यसपछि क्रोमहरूमा त्यो आउँछ आइफोन, तपाईँले आइफोन जितिसक्नुभयो, तपाईँले यो बाइक जितिसक्नुभयो अथवा यो प्राइज जितिसक्नुभयो, त्यो सब फेक हुन्छ, त्यो पुरै स्क्याम हुन्छ। त्यसमा के हुन्छ, त्यो क्लिक गरेपछि त्यो लिङ्कले तपाईँको के गर्छ कि तपाईँको ब्राउजरको डाटा निकाल्ने गर्छ, तपाईँको क्यामेरा ह्याक गर्न सक्छ। एउटा भिडियो पनि बनाएको थियो, कसरी एउटा लिङ्कले तपाईँको क्यामेरा ह्याक गर्न सकिन्छ, त्यो क्यामेरा ह्याक हुन सक्छ, तपाईँको ब्राउजरको पुरै डेटा ह्याक हुनसक्छ, तपाईँको इभन अकाउन्टहरू ह्याक हुनसक्छ, मोबाइल फोनमा कन्ट्रोल हुनसक्छ। एउटा यतिसम्मको डेन्जरस हुन्छ एउटा लिङ्क। अहिले स्क्यामरहरू के गरिरहेको छन् कि तपाईँको फेसबुक आइडी ह्याक गरेर तपाईँको साथीहरूले म्यासेज पठाउँछन् कि मैले अर्जेन्टली यति पैसाको जरुरी छ, मैले यो अकाउन्ट नम्बरमा अथवा ई सेवा नम्बरमा यो खल्तीमा तिमीले यति पैसा पठाइदियो, म पछि रिटर्न गरिदिन्छु, मैले एकदम अर्जेन्ट जरुरी छ। र हामी त्यो क्रस चेक गर्दैनौँ र हामीले त्यो पैसा पठाइदिन्छौँ र त्यसपछि के हुन्छ कि त्यो हाम्रो त्यो एक्चुअल साथीले त मागेको हुँदैन, त्यो फेसबुक आइडी हाम्रो ह्याक भइसकेको हुन्छ, इन्स्टा ह्याक भएको हुन्छ र त्यसमा त्यो स्क्यामरले त्यो पैसा मागिरहेको हुन्छ र त्यो हामी डिफ्रेन्सिएट गर्दैनौँ कि साँच्चीकै साथीले नै मागेको छ कि को मागिरहेको छ। हामी त्यो हेर्छौँ कि साथीले अर्जेन्ट जरुरी छ भने हामी पैसा पठाइदिन्छौँ। त्यस्तो पनि स्क्याम भइरहेको छ। त्यसपछि त्यति मात्र होइन, यो फेसबुकमा धेरै आइरहेको हुन्छ साथीहरूले लिङ्क पठाउने, अनि जस्ट फनको लागि, सिम्पल सर्ट टर्म फनको लागि हामी डिफ्रेन्ट लिङ्क्सहरूमा क्लिक गरेर आफ्नो पर्सनल डाटाहरू सेयर गर्छौँ। सर्ट टर्म फनको लागि त्यो लिङ्कमा क्लिक गरेर हामी आफ्नो पर्सनल डिटेल्स कुनै पनि अननोन वेबसाइटमा अननोन मान्छेलाई हामी दिने गर्छौँ र त्यसबाट हामी बच्नुपर्छ। वान अफ the main reason लालच रहेको छ कि कोही कसैले पैसाको लालच छ, कसैले लाइक्सको लालच छ, कसैले त्यो पपुलारिटीको लालच छ, सर्ट टर्ममा फेमस कसरी भइहाल्ने त्यसको लालच छ, बिना मेहनत गरेर कसरी पैसा कमाउने त्यसको लालच छ, फ्री इन्टरनेट चाहियो हामीलाई, फ्री रिचार्ज चाहियो, फ्री पैसा चाहियो, त्यसको लालच छ। त्यो लालचले गर्दा हामी म्यानिपुलेट भइहाल्छौँ त्यो लिङ्क्सहरूमा क्लिक गर्नको लागि, त्यस्तो मान्छेहरूसँग भेट्नको लागि, त्यस्तो स्क्यामहरूमा पर्नको लागि। अनि पैसाको सर्ट टाइममा धेरै पैसा कमाइहाल्ने, मेहनत कम गर्नु परोस्, अनलाइनमा फ्रीको पैसा पाओस्, फ्रीको रिचार्ज पाओस्, फ्रीको एमबी पाओस्, फ्रीको डेटा पाओस्, इन्टरनेट पाओस्, फ्रीमा चल्ने, फ्रीको लाइक्स पाउने, अटो लाइकर्सहरू युज गर्ने, फेसबुकमा जुन डिफ्रेन्ट पेजहरू भइरहेको छन् स्पोन्सर्ड पेजहरू, त्यसमा क्लिक गरिदिने, ब्लाइन्डली कसैमाथि पनि ट्रस्ट गरिहाल्ने, अनि इन्टरनेटमा भेटेको स्ट्रेन्जरहरूसँग आफ्नो पर्सनल डिटेल्सहरू सेयर गर्ने। आफ्नो हामी यति बुझ्दैनौँ त्यो फोनको पछाडि भएको मान्छेको इन्टेन्सन्स के छ हाम्रो त्यो पर्सनल डिटेल्स लिनमा, त्यो हामी सोच्दैनौँ र हामी आफ्नो पर्सनल डिटेल्स सेयर गरेर हुन्छौँ। जस्तो सुकै लिङ्कमा क्लिक गरिहाल्ने, जस्तो सुकै वेबसाइटमा भिजिट गर्ने, अनि त्यसमा आफ्नो पर्सनल डिटेल्स दिने, आफ्नो कन्ट्याक्ट डिटेल्स दिने, आफ्नो हबिजहरूको बारेमा बताउने, अथवा त्यो लिङ्कमा क्लिक गरेर जस्तो पनि पपअप आयो भने अलाउ गरिदिने, यस गरिदिने र त्यसले गर्दा हाम्रो त्यो ब्राउजरको डाटा लिक हुनसक्छ, प्राइभेसी हनन हुनसक्छ, त्यो हामी सोच्दैनौँ र त्यस्तो वेबसाइटहरूमा भिजिट गर्छौँ, त्यस्तो लिङ्कहरूमा क्लिक गर्छौँ। यो थियो केही रिजनहरू कसरी हामी स्क्याममा परिरहन्छौँ। अब हामी बुझौँ कि यो स्क्यामहरूबाट हामी कसरी सेफ रहन सक्छौँ र कसरी अवेर हुन सक्छौँ कि हामी स्क्याममा नपरौँ र अरू पनि कोही नपरोस्। सबैभन्दा पहिला स्क्याम्सहरूको बारेमा मान्छेले अवेर गर्नुहोस्। यदि तपाईँसँग स्क्याम भइरहेको छ भने त्यो स्क्यामहरूको बारेमा स्क्रिनसट लिएर सिम्पल भिडियो रेकर्डिङ गरेर त्यो आफ्नो स्टोरीमा हाल्नु, आफ्नो फेसबुक पोस्टमा हाल्नु, इन्स्टाग्राममा पोस्ट गर्नु, साथीहरूसँग सेयर गर्नु, जति हुनसक्छ त्यति अवेर गर्नुहोस् मान्छेहरूलाई। अर्को छ कि कसैमाथि इन्टरनेटमा कसैमाथि ब्लाइन्डली ट्रस्ट नगर्नुहोस्। कसैले कुनै तपाईँको साथीले म्यासेज गरिरहेको छ कि मलाई अर्जेन्टली पैसा चाहियो, मेरो मम्मी हस्पिटलाइज हुनुहुन्छ, मेरो बुवा हस्पिटलाइज हुनुहुन्छ अथवा यो काम छ, त्यो जुन पनि रिजनले तपाईँ कुनै साथीले म्यासेज गरिरहेको छ कि मलाई अर्जेन्टली पैसा चाहियो भने डाइरेक्टली त्यो म्यासेजको विश्वास नगर्नुहोस् र एकचोटि कल गर्नुहोस् आफ्नो साथीले। डाइरेक्ट कल गरेर कुरा गर्नुहोस्, भेटेर कुरा गर्नुहोस् र त्यसपछि यदि साँच्चीकै जरुरी छ पैसाको भने त्यो पैसा दिनुहोस्। त्यसै गरी सर्ट टर्म फन्डको लागि जस्तोसुकै वेबसाइटमा नभिजिट गर्नुहोस्, जस्तोसुकै एपहरू इन्स्टल नगर्नुहोस्, जस्तोसुकै लिङ्कमा नक्लिक गर्नुहोस्, कुनै पपअप आइरहेछ अलाउ गर्नको लागि त्यो नगर्नुहोस्, कुनै एप इन्स्टल गर्नु भइरहेछ भने त्यसमा डिफ्रेन्ट पर्मिसनहरू मागिरहेको हुन्छ, त्यो पर्मिसनहरू बिना पढेर अलाउ नदिनुहोस्। त्यो एपले साँच्चीकै त्यो पर्मिसन चाहियो कि चाहिएन त्यो कुरा बुझ्नुहोस्। कुनै वेबसाइटमा भिजिट गर्दा आफ्नो यदि नन अनट्रस्टेड वेबसाइट छ भने त्यसमा आफ्नो पर्सनल डिटेल्सहरू नदिनुहोस्, फेक डिटेल्सहरू युज गर्नुहोस्, फेक नाम, फेक डिटेल्सहरू युज गर्नुहोस्, फेक नाम युज गर्नुहोस्, फेक कन्ट्याक्ट नम्बर युज गर्नुहोस्, फेक मोबाइल नम्बर युज गर्नुहोस्। फेक मोबाइल नम्बर धेरै पाउँछन् अनलाइन खोज्नुभयो भने, युएसको नम्बर, भर्चुअल नम्बरहरू पाउँछ, युकेको भर्चुअल नम्बर पाउँछ, त्यो भर्चुअल नम्बर युज गर्नुहोस्। डाइरेक्ट आफ्नो फोन नम्बर नदिनुहोस्, आफ्नो ओरिजिनल नाम नयुज गर्नुहोस्, फेक नेम युज गर्नुहोस्, फेक एड्रेस युज गर्नुहोस् र त्यस्तो अनट्रस्टेड वेबसाइटमा कहिले पनि आफ्नो पर्सनल डिटेल्स डाइरेक्टली नदिनुहोस्। सबैभन्दा मेन अहिले त्यो स्क्यामरले तपाईँ रिपोर्ट गर्नुहोस्। फेसबुकमा आइरहेको फेक पेजहरू, फेक पोस्टहरूलाई रिपोर्ट गर्नुहोस्। तपाईँले फेसबुकले त्यो पोस्टहरू डिलिट गरिदिन्छ। त्यसपछि यदि तपाईँसँग अरूसँग स्क्याम भइरहेको छ भने पुलिसलाई कन्ट्याक्ट गर्नुहोस्, साइबर ब्युरोलाई कन्ट्याक्ट गर्नुहोस्। र नेपालको साइबर ब्युरोको म कन्ट्याक्ट डिटेल्सहरू, इमेल जुन छ म तपाईँलाई डिस्क्रिप्सनमा दिइहाल्छु। केही पनि स्क्याम भइरहेको छ भने, यदि कसैले इभन ट्राई पनि गरिरहेको छ भने तपाईँले त्यो पुलिसलाई रिपोर्ट गर्नुहोस् अथवा डाइरेक्ट साइबर ब्युरोलाई मेल गर्नुहोस्, यस्तो यस्तो स्क्याम कोही ट्राई गरिरहेछ गर्नको लागि अथवा यस्तो स्क्याम मसँग भएको छ, यो रिपोर्ट गर्नुहुन्छ भने मात्र त्यो स्क्यामरहरू समातिन्छन्। र यो हामी रिपोर्ट नै गर्दैनौँ, मेन कुरा हामी इग्नोर गरिदिन्छौँ, हाँसेर इग्नोर गरिदिन्छौँ। सायद हामीले त्यो स्क्यामको बारेमा थाहा छ, हामी त्यसमा नपरौँला, तर कोही न कोही त्यस्तो हुन्छ, दिनको उनीहरूले 50जना 100जना मात्र ट्राई गर्दा कोही दुई तिनजना स्योर नै त्यो स्क्याममा परिरहेको हुन्छ र त्यो स्क्याममा परेर उनीहरूले धेरैको नोक्सानी हुन्छ। सो त्यस्तो स्क्याम कसैले ट्राई पनि गरिरहेछ भने तपाईँ त्यो स्क्यामको लागि रिपोर्ट गर्नुहोस्। साथीहरू, आजको भिडियोमा यतिकै थियो। फेरि पनि म तपाईँहरूलाई भेट्छु अर्को भिडियोमा। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबैभन्दा मेन बढीभन्दा बढी यो भिडियोलाई सेयर गर्नु होला, सो that अरूले पनि यो स्क्यामहरूको, अनलाइन स्क्यामहरूको बारेमा थाहा होस् र कसरी स्क्यामरबाट हामी बच्न सक्छौँ त्यसको बारेमा थाहा होस्। सो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नु होला। फेरि पनि भेट्नेछु तपाईँहरूसँग कुनै अर्को भिडियोमा कुनै एउटा इन्ट्रेस्टिङ टपिक लिएर। अहिलेको लागि यतिकै। Thank you for watching. Jay Nepal.